गौरा सुदूर पश्चिम क्षेत्रको महत्त्वपूर्ण एवं सांस्कृतिक पर्व हो। गौरा पर्व विशेष गरी डोटी र कुमाउँमा परापूर्व कालदेखि नै मनाउँदै आएको पर्व हो। गौरा पर्व भाद्र शुक्लको षष्ठीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइन्छ। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार रही आफ्नो घरमा तामा वा पित्तलको भाँडामा बिरुडा अर्थात् पाँच थरीका गेडागुडी भिजाउने गर्दछन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादको रूपमा प्रयोग गर्ने गरिन्छ। बिरुडा भिजाएको केही दिनपछि महिलाहरूले सामूहिक रूपमा धान, साउ, तिल, अपामार्ग आदि बिरुवाका बोटबाट गौराको प्रतिमा अर्थात् मूर्ति बनाई गौरा घरमा भित्र्याउँछन्। धार्मिक अनुष्ठान एवं पूजाआजाको साथै गौरालाई गौरा घरमा भित्र्याइसकेपछि श्रद्धालु महिलाहरूद्वारा शिव र गौरी अर्थात् गौराको पूजाआजा गर्ने गरिन्छ। गौरा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाकामा देउडा सहित धमारी आदि खेल खेलाई आनन्द लिन्छन्। अनुकूल तिथि हेरी विसर्जन गर्ने गौरा पर्वले महिलाहरूमा धार्मिक आस्था, आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस वर्षमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुल देवता प्रसन्न हुने जनविश्वास रहेको छ। सुदूरपश्चिममा धुमधामका साथ मनाइने गौरा पर्व भाद्र शुक्ल कृष्ण पञ्चमीदेखि सुरु हुने गर्दछ। गौरा पर्वको पहिलो दिन घर घरमा महिलाहरूले तामाको भाँडामा पाँच प्रकारका अन्न भिजाएर पर्वको थालनी गरिन्छ। यो पर्व सुदूरपश्चिममा एक ठुलो पर्वको रूपमा मनाउँदै आइएको छ। गौरा पर्व मनाउने तरिकाहरू हामी तपाईँहरूलाई बताउन गइरहेका छौँ। गौरा पर्वमा गहुँ, केराउ, गत, मास र गुरुस मिसाएर तामाको भाँडामा भिजाइने अन्नको सम्मिश्रणलाई बिरुवा भन्ने गरिन्छ। महिलाहरूले गौरा पर्व सुरु भएको दोस्रो दिन भोलि पानीको मुहान पँधेरोमा शुभ मुहुर्तमा सामूहिक रूपमा बिरुवा धोएर गौरा देवीको प्रतिष्ठापन गर्ने चलन छ। पार्वतीले कठोर तपस्याद्वारा शिवलाई पतिको रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा विशेष गरी गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी महिलाहरूले धूप धागो चढाउने गर्दछन्। अष्टमीका दिन त्यही धूप धागो अभिषेक गरेर घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा रहेको छ। सुदूरपश्चिममा महिलाहरूले लगाउने धूप धागोको र पुरुषले लगाउने जनैको जस्तै महत्त्व रहेको छ। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई शिव र गौरीको पूजा अर्चना बिरुडा, अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। बिरुडा भिजाएको केही दिनपछि महिलाहरूले सामूहिक रूपमा धान, साउ, तिल, अपामार्ग आदि बिरुवाको बोटबाट गौराको प्रतिमा अर्थात् मूर्ति बनाई गौरा घरमा भित्र्याउँछन्। गौरा भित्र्याइसके विसर्जन नभएसम्म गौरा घरमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाका देउडा, चैत, धमरी आदि खेल खेलेर आनन्द लिन्छन्। अनुकूल तिथि हेरी विसर्जन गरिने गौरा पर्वले मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउन मद्दत पुर्याउने र मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास रहिआएको छ। प्राचीन कथा अनुसार प्राचीन हैयावंश राजा मध्ये सहस्रार्जुन भृगुवंशी ब्राह्मण रूपमा आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मण।